यति बेला मेला महोत्सवमा पल शाह अनि दुर्गेश थापाको एकदमै टक्कर भइरहेको छ है। एकतर्फ पल शाहले धमाका मचाइरहेका छन् भने अर्कोतर्फ दुर्गेश थापाले पनि आगो बालिरहेका छन्। दुश्मन हेरेको हेरै भन्ने बोलको गीतले चाहिँ 2 दिनमै 10 लाख भन्दा माथि भ्युज पाउन सफल भएको छ भने अहिले ट्रेन्डिङ नम्बर 2 मा पर्न सफल भएको छ। त्यसैगरी पल शाहको गीतले पनि धमाका मचाइरहेको छ। अहिले यो प्रतिस्पर्धामा कसले बाजी मारेको छ त यो सबैजनाको चासोको विषय रहेको छ। अब मैले तपाईलाई देखाउन चाहन्छु विशेष गरी कोहालपुरमा पल शाहले कतिको धमाका मचाए र दुर्गेश थापाले पनि कता कता के के धमाका मचाएका छन् त त्यो भिडियोहरू यसो हेरौँ। त्यसपछि तपाईहरू आफै दुधका दुध पानीका पानी हुनुहुनेछ कि कसले धमाका मचाएको छ भनेर। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। पल शाह यति बेला एकदमै व्यस्त छन् है। उनी मेला महोत्सवमा भ्याइ नभ्याइ भएको अवस्था छ। बिहान 5 बजेदेखि राति 12 बजेसम्म 18-18 घन्टा उनी व्यस्त भएको अवस्था छ। हुन त जब मङ्सिर लाग्छ तब उनी व्यस्त हुन्छन्। उनको बिहेको हल्ला पनि नचलेको होइन, तर पनि बिहेमा भन्दा पनि यति बेला मेला महोत्सवमा उनी एकदमै तातिरहेका छन्। उनले धमाका मचाइरहेका छन्। मेला महोत्सवमा फेरि कोहालपुरमा यति ठुलो धमाका मचाए हिजोको दिनमा होइन, जुन धमाका देखेर यति बेला सारा गायन क्षेत्रको नि सातो पुत्लो गएको छ। अब हेर्नुहोस् कोहालपुरमा पल शाहले कतिको धमाका मचाए त मैले तपाईँलाई भिडियो देखाउन गइरहेको छु। त्यसपछि त्यो धमाकाको बारेमा चर्चा गरौँला है त। सबैभन्दा पहिला हामी भिडियो हेरौँ। ल हेर्नुहोस् त, आमामामा कोहालपुरमा हेर्नुहोस् त, ओ my God.
पल शाहको बहिनीको सासू ससुरा यहाँ आउनु भएको छ।
ल हेर्नुहोस् पलका फ्यानहरू हेर्नुहोस्,
यहाँ
ओहो है। ल हेर्नुहोस् पल शाह पुरै राजा जस्तो भएर गएछन् है।
ल हेर्नुहोस्,
है
नमाने पनि पलजीलाई हामी सबैले मनाउनु पर्छ आमा।
ल हेर्नुहोस्,
एकचोटि है, नमाने पनि पलजीलाई हामी सबैले मनाउनु पर्छ आमा। पलजीको माया पिरती हृदयमा जनाउनु पर्छ आमा। अरू त धेरै भन्दिनँ, बहिनी त लिएर आउनुभयो, यसो केटी खोजेर पलजीलाई पनि कोहलपुरको ज्वाइँ बनाउनु पर्छ आमा।
ल हेर्नुहोस्, मैले भनेको थिएँ नि,
ल तयारी गर्नुहोस् है। Thank you so much, धेरै धेरै सम्मान पलजी।
भनेपछि पल शाहको बिहेको कुरा त्यहाँ पनि चल्यो है।
अब हामी यहाँलाई मायाको चिन्ह प्रदान गर्छौँ र त्यससँगै अब भने आजको अतिथि कलाकारमा बोलाउँछु तुलाराम गुरुङको पर्चीसहित राष्ट्रिय परिचय पत्र लाइसेन्स ब्लू बुक हराएको छ भन्ने खबर आएको छ।
है
यो सूचना यहाँहरूका बिचमा निवेदन गर्दै अब भने यो स्टेजमा
हेर्नुहोस् त, आमामामामा पल शाहको क्रेज हेर्नुहोस् त, ओ my God, ओहो है।
र उहाँलाई अब पलजीलाई हामी मायाको चिन्ह महोत्सव मूल समारोह समितिका सभाध्यक्ष तथा संयोजक कृष्णबहादुर पुनज्यूको हातबाट उपलब्ध।
मान्नुपर्छ जस पल शाहलाई होइन, पल शाहले एकदमै धमाका मचाए कोहालपुरमा होइन। उनको इन्ट्री हुने बेलामा हेर्नुहोस् त त्यहाँ होइन, स्वागत पनि त्यस्तै खालको थियो, यानि राजालाई जस्तै त्यहाँ स्वागत गरिएको थियो पल शाहलाई, जुन देखेर। र पल शाह यस्ता कलाकार हुन् होइन, जुन चाहिँ फिल्म क्षेत्रमा मात्रै होइन कि गायन क्षेत्रमा पनि उत्तिकै धमाका मचाउँछन् है। जब जब उनी चाहिँ कुनै पनि साङ्गीतिक कार्यक्रममा पुग्छन् नि, कुनै पनि मेला महोत्सवमा पुग्छन् नि, त्यहाँ चाहिँ दर्शकहरू उर्लिएर जान्छन् है। र जहाँ जहाँ उनी पुग्छन् त्यहाँ बिहाको पनि चर्चा चल्छ है। र यहाँ पनि विवाहको चर्चा चलेको छ। अब हुन त कतिले भनेका छन् पल शाहको विवाह माघ महिनामा हुन्छ भनेर। अब हेरौँ पल शाहको विवाह माघ महिनामा होला नहोला त्यो त आफ्नो ठाउँमा छ होइन, तर यति बेला उनले मेला महोत्सवमा भने धमाका मचाएका छन्। र अब यो धमाका हलमा पनि देख्न जरुरी छ है। उनको मायावी फिल्म आउँदैछ, मायावी फिल्मका लागि तयार भएर बस्नु होला है। मायावीलाई पनि जसरी मेला महोत्सवमा धमाका दर्शकहरूको साथ र सपोर्ट मिल्छ नि, त्यसै गरी हामीले साथ र सपोर्ट दिन जरुरी छ। र यति बेला पल शाह मात्रै होइन, दुर्गेश थापा पनि विभिन्न मेला महोत्सवमा कुदिरहेको अवस्था छ है। दुर्गेश थापाले पनि मेला महोत्सवमा चान्चुन धमाका होइन, बबालै धमाका मचाइरहेका छन्। यति बेला उनको गीत दुश्मन हेरेको हेरै भन्ने गीतले पनि युट्युबमा समेत अब ट्रेन्डिङमा पर्न सफल भएको छ। अहिले सायद ट्रेन्डिङ नम्बर 2 मा होला। भनेपछि उनको गीतले पनि लगभग रिलिजको 2 दिनमै 10 लाख भन्दा माथि भ्युज प्राप्त गर्न सफल भएको छ। पल शाहको गीतले पनि त्यत्तिकै धमाका मचाइरहेको छ। यी दुईटामा कसले धमाका मचाउँछ त, आखिर असली सिकन्दर को हो त भनेर यहाँ धेरै नै प्रतिस्पर्धाका कुराहरू गर्ने गर्दछन्। एउटा कुरा के हो भन्दा पल शाहको धमाका छुट्टै छ अनि त्यसपछि दुर्गेश थापाको धमाका छुट्टै छ। फरक फरक जनराका हुन् कि उनीहरू होइन। दुर्गेश थापा आफैले गीत गाउँछन्, आफै त्यो गीतमा चाहिँ डान्स गर्छन् भने पल शाहले एउटा म्युजिक भिडियोलाई एकदमै सफल बनाउनमा उनको हात भयङ्कर हुन्छ कि उनले कुनै पनि म्युजिक भिडियोमा काम गरे भने, उनले डान्स गरे भने त्यो म्युजिक भिडियो एकदमै सफल हुने प्रबल मात्रामा चान्स हुन्छ। त्यसैले त पल शाह यति बेला एकदमै व्यस्त कलाकार भनेर सबैले चिन्छन्। ल हेर्नुहोस्, यो चाहिँ दुर्गेश थापाको दुश्मन हेरेको हेरे भन्ने बोलको गीत हो होइन, अहिले युट्युबको ट्रेन्डिङ नम्बर 2 मा पनि पर्न सफल भएको छ। ल हेर्नुहोस् त दुर्गेशका फ्यानहरू, ओ my God, Durgesh थापाका फ्यानहरू पनि कम छैनन् है। दुर्गेश थापाको क्रेज पनि चान्चुन छैन भनेर प्रमाणित भएको छ। ल हेर्नुहोस् खैरनी महोत्सवमा, ल हेर्नुहोस् कडा छ कडा। ल हेर्नुहोस् त, आमामामा क्रेज हेर्नुहोस् न यहाँ क्रेज, दुर्गेश थापाको क्रेज हेर्नुहोस् त। ल हेर्नुहोस् मान्छेहरू पुरै अरिङ्गालको त्यो हुन्छ नि रानो रानो जता जता माउरी त्यतै त्यतै भने जस्तै अवस्थामा छ। भनेपछि दुर्गेश थापाको पनि क्रेज कम छैन है। ल हेर्नुहोस् हैन, एकतर्फ पल शाहले धमाका मचाइरहेका छन्, अर्कोतर्फ दुर्गेश थापाले पनि धमाका मचाइरहेका छन्। अब यहाँ प्रश्न के खडा हुन्छ भन्दा दुर्गेश थापाका फ्यानहरूले भन्छन् दुर्गेश थापाले धमाका मचाएका छन्, पल शाहका फ्यानहरूले भन्छन् पल शाहले धमाका मचाएका छन्। अब कुरा के हो भन्दा यहाँ दुईजनाले धमाका मचाएका छन् है, यहाँ एकजनाले धमाका होइन कि दुईजनाले धमाका मचाएका छन्, दुईजनाले टक्करको धमाका मचाएका छन् भन्दा पनि फरक नपर्ला। बुझ्नुभयो नि, पल शाहले पनि धमाका मचाएका छन्, पल शाहका फ्यानहरू पनि कम छैनन्, दुर्गेश थापाका फ्यानहरू पनि कम छैनन्। तर एउटा कुरा के हो भन्दा पल शाह त फिल्म क्षेत्रमा पनि छिरिसकेका छन्, पल शाह त एक प्रकारले सुपरस्टार नायक हुन् होइन, उनको फिल्म पनि आउँदैछ, उनले गायन क्षेत्रमा मात्रै होइन फिल्मी क्षेत्रमा पनि धमाका मचाउँछन् भने अब फिल्म क्षेत्रमा अहिलेसम्म दुर्गेश थापा पस्न सकेका छैनन्। हुन त उनको गीतले पनि फिल्म क्षेत्रमा धमाका मचाइरहेको छ, अब सायद उनले पनि अब फिल्म क्षेत्रमा धमाका मचाउनका लागि अब हिरो भएर आउँछन् होला, त्यो पछिको कुरा हो। तर अहिले भने पल शाहले जुन किसिमको धमाका मचाएका छन् त्यसलाई हामीले महाधमाका मान्नु पर्दछ। र विशेष गरी तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ, पल शाहको फ्यान हुनुहुन्छ अथवा दुर्गेश थापाको फ्यान हुनुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।